धर्म रक्षेतु रक्षेत। आज विश्वमा आगो लागि भएको छ, विश्व अग्निले जलजल जरायमान भएको छ। अगार जस्तो भएर कालो भइसकेको बेलामा हाम्रा नेपाल र नेपालीहरू स्वाभिमानी भएर आफ्नो सभ्यताको रूपमा आफ्नो पेटको गुजारा काम गर्दै धर्मलाई रक्षा गर्दै हार्मोनियम, तबेला र ढोलकहरू बजाएर यहाँ यो सङ्गीत सुन्दा नेपालको धरतीमै म पुगेको रहेछु या भारतको धरतीमै रहेछु जस्तो पनि मलाई अनुभव भइराखेको छ। गौरवशाली स्वाभिमानी नेपाली, हामी एक हौँ। हामी सम्पूर्ण देशलाई बचाउन, चलाउन, सिकाउन र हामीले स्वाभिमान राख्न हाम्रा नेपालीहरूले हर संस्कृति, कला, साहित्यलाई अँगाल्दै हामीले सिकाउने र सिक्ने हाम्रो जिउरो त्यति मिठो, हाम्रो जिउरो त्यति राम्रो र स्वाभिमानता भएको देख्दा मलाई गर्व र गर्वित छु। सबै हामी आज यहाँ एकत्रित भयौँ, सङ्गठित भयौँ। पशुपतिनाथको कृपाले, पशुपतिनाथको राष्ट्रले हामीलाई त्यो स्वाभिमानी बनाउँदैछ। हामीले धर्मलाई कहिल्यै नभुलौँ। धर्म यस्तो चिज हो, जीवस्व जीवतो गतम, जीवले जीवलाई रक्षा गर्नुपर्छ। हिंसा नगरौँ, हिंसक नबनौँ, हामी स्वाभिमानी बनौँ। हामीले परमात्मा, living God mother and father, जीवित ईश्वर माता पितालाई सम्झौँ, आमा बाउलाई कहिल्यै नभुलौँ, राष्ट्रलाई नभुलौँ, राष्ट्रियता बचाएर राख्ने काम हामीले गरौँ। राष्ट्र बचाउने, राष्ट्रियताको पहिचान दिने हाम्रो कर्तव्य हो। यो कर्तव्यलाई पालन गर्दा हामीले मुखमा राम, हातमा काम गर्ने हामीमा क्षमता रहोस् भन्दै म आजको दिन एभरेस्ट इन्टरनेसनल स्कुलले यति राम्रो काम गरेको देख्दा मलाई गौरव र गरिमा हुँदै गइराखेको छ। अब यो आज विद्यालयको रूपमा छ, भोलि महाविद्यालय बनोस्, पर्सि आउने दिनमा विश्वविद्यालय बनोस्। विश्वविद्यालयको कामना गर्दै जापानमा बसेका र छिमेकी राष्ट्रहरूमा बसेका सबैलाई आह्वान गर्दै यो विश्वविद्यालय होस्, युनिभर्सिटी अफ जापानको नाम सुन्न पाइयोस् भन्ने कामना राख्दै काली बाबाको यो एउटा मुटुको गाँठो सधैँभरि तपाईहरूले जो माया दिनुभयो, यो माया कहिल्यै पनि मेरो जीव प्राण बचेसम्म, शरीर जहाँ पनि रहोस्, आत्मा हजुरहरूको साथमा अवश्य बाँचिरहनेछ। र यहाँ आज छोटो समय, मिठो समय हजुरहरूले यस्तो राम्रो दिव्यता, सुन्दरता आयोजना हजुरहरूले मेरो लागि गरिबक्सिनुभयो र सपना छोरीलाई, उहाँहरूको सबै लक्ष्मी छोरीलाई, आयोजक कार्यकर्ताहरूलाई, सङ्गत सङ्कीर्तन मण्डलीलाई र महामाई राजदूत सरलाई, सबै आउनुभएका हाम्रा छिमेकी राष्ट्र भारतबाट आउनुभएका र कोरियाबाट आउनुभएका पाहुनाहरूलाई पनि मैले धेरै मनमा मुटुमा राख्दै अब आजको दिन जति बोले पनि, जति लामो दाम्लो बाटे पनि पसेउटो एउटा हुन्छ, गाँठा त हजारौँ हुन्छन्। धेरै भन्ने यो आज आइतबारको दिन सबैको छुट्टी भएकोले गर्दा घरमा पनि बसौँ, बालबच्चाहरूसँग पनि अलिअलि यसो खेलौँ, बाहिरभित्र जाउँ भन्ने पनि दिन होला।
म धेरै समय लामो लिन पनि म चाहन्न। अरू यहाँहरूलाई सबैलाई धन्यवाद, अभिनन्दन ज्ञापन गर्दै जापानवासी नेपालीहरूलाई सङ्गठित हौँ, 1 1 11 बनाउँ, 1 1 11 मजबुत भएर रहौँ। नेपालमा हिन्दू राष्ट्र, हिन्दू राजा रहनुपर्छ। आज विश्वमा भएका हामी नेपालीहरू नेपालवासी मात्र नभएर विश्वमा रहेका हामी टुहुरा भएका छौँ। हामीले बोल्ने ठाउँ कहीँ छैन, गुहार गर्ने कहीँ छैन। 20 वर्षदेखि हामीले गणतन्त्र पनि हामीले देख्यौँ, तर त्यहाँ अहिले हामीलाई 21औँ शताब्दीमा राजाले प्रजाभित्र बसेर राज गर्ने होइन। यहाँ पनि राजा छन्, जापानमा पनि राजा छन्, थाइल्यान्डमा पनि राजा छन्, ब्रिटेनमा पनि छन्, हालै कम्बोडियामा पनि राजालाई कम्युनिस्टले ल्याएर बचाइयो। राष्ट्रलाई बचाउँ, नेपाल बचाउँ, नेपाली गौरवशाली भएर बसौँ, गौरवशाली भएर रहौँ। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू भएर बाँच्न पाऊँ, एक फाँको सातु खाएर भुटुक्क पानी पिएर बाँच्न पाऊँ, स्वाभिमानी नेपाली बनाऊँ। त्यो नेपालमा यति चिजहरू छन्, पर्यटकले मात्र हामीहरू नेपाललाई चलाउन सक्ने त्यहाँ क्यापेसिटी छ। धर्मले पनि हामीलाई, धर्म गर्नेहरूले पनि हामीलाई त्यहाँ गएर चढावले पनि हामीलाई रक्षा गर्ने हामीलाई क्षमता छ। जलस्रोतले जानिएको नेपाल, जलको धनी नेपाल, संसारमा धनाढ्य नेपाल हुन सक्नेछ। त्यो जलस्रोतलाई प्रयोग गरौँ। पानी र जवानी एकै जग्गामा रहन सक्दैन। पानी और जवानीको त्यो एक नेपालको राष्ट्र हो। त्यो धरतीलाई हामीले सिँचाइ गरौँ। राजा श्रीपेच लाएर राजगद्दीमा बसेपछि हामीलाई एउटा स्वाभिमान हुन्छ। हाम्रा को छन्? राजा छन्। विश्वमा हाम्रो एउटा परिचय र पहिचान हुनेछ। हामीले नेपाललाई हिन्दू राष्ट्र, हिन्दू राजा बनाउनुपर्छ। 21औँ शताब्दीमा डेमोक्रेसी पनि होस्, तर राजसत्ता राजा हामीलाई एउटा अभिभावकको रूपमा त्यो संस्था चाहिन्छ भन्ने आह्वान मेरो विश्वमा रहेको छ। नेपाल आमा के भन्छन्, हिन्दू राष्ट्रले भन्छन्, धर्म निरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन भन्ने मेरो एउटा नारा छ। धर्म निरपेक्षता चाहिँदैन, संस्कृति मेट्न पाइँदैन भन्ने मेरो नारा हो। यो नारालाई पनि स्वीकार गर्दै यहाँहरूसँग यो आवेदन निवेदन पनि छ। हामी जहाँ पनि बसौँ नेपाललाई नभुलौँ। नेपाल हाम्रो गौरवशाली राष्ट्र हो। स्वाभिमानी नेपाली हौँ हामी, अभिमानी नेपाली होइनौँ। हामीले अलिकति यति चामल र गुन्द्रुक खाएर हामी स्वाभिमानमा बाँच्ने हौँ। हामीले घुटुक्क पानी पिएर अलिकति मकैको सातु खाएर बाँचेर पनि हामी हिँडेका छौँ। हामीलाई धेरै धनको लोभ पनि छैन, सम्मानको लोभ पनि छैन। हामी जस्तो काम गर्न पनि खट्न सक्ने हौँ। बहादुरी, त्यसैले हामीले बहादुरको उपाधि पाएको होइन। हामी बहादुर भएर बसेका, हामी बहादुरी हौँ। बहादुरी कमाऊँ। अब आउने दिन सबैलाई सुख शान्ति समृद्धि रहोस्। देशमा एकता अखण्डता नेपालमा बनोस्। समस्त भारतमा पनि रोटी र बेटीको सम्बन्ध भएको नेपाल र भारत राष्ट्र। हामीले सधैँभरि संस्कृति, कला र कल्चरहरूलाई पनि हामीले जानेका छौँ, सिकेका छौँ। नेपालको र भारतको पनि मिल्दछ। जापान यति मित्र राष्ट्र, जापानले हामीलाई धेरै सहयोग पुर्याएको, पहिला पनि सहयोग पुर्याएको र स्वर्गीय दिपेन्द्र सरकारले एक वर्षसम्म अध्ययन गरेको यो राष्ट्र हो। और यहाँबाट हाम्रा डक्टरेट लिएर जानुभएका मैले दुई तिनजना व्यक्तित्वहरूलाई यहाँ भेटेर उहाँहरूसँग पनि धेरै राम्रो मेरो कुराकानी हुँदा बड आनन्दित छु। र आज धेरै कुरा नगर्दै यतिमै म आफ्नो वाणीलाई यहीँ विश्राम दिन चाहन्छु। जय नेपाल, जय जापान, जय भारत। धन्यवाद।